हे नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो सोनटेक च्यानलमा। आज म तपाईहरुका लागि लिएर आएको छु 6 ब्याट्री सेभिङ टिप्स। यसबाट तपाईले आफ्नो ब्याट्रीको लाइफ बढाउन सक्नुहुन्छ। सो यो भिडियोले पुरा लास्टसम्म हेर्नुहोला। So let get started. So yeah guys, आजको हाम्रो पहिलो टिप्स रहेको छ एडप्टिभ ब्राइटनेस। एक्चुअली यो अप्सन धेरै जसो मानिसले इनेबल गरेर राखेको हुन्छ। यसले गर्दाखेरि तपाईँको ब्याट्री धेरै ड्रेन हुन्छ। एडप्टिभ ब्राइटनेसको कारण तपाईँको लाइट सेन्सर कन्टिन्युसली वर्क गरिरहेको हुन्छ। जब तपाईँ बाहिर हुनुहुन्छ त्यतिखेर तपाईँको लाइटले एटोमेटिक मोबाइलको ब्राइटनेस एटोमेटिक घटाउने बढाउने काम गर्छ। यसले गर्दाखेरि तपाईँको मोबाइलको ब्याट्री धेरै ड्रेन हुन्छ। सो that यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले फर्स्ट अफ अल यसलाई डिसेबल गर्नु, यो अप्सन डिसेबल गर्नुहोस्। Then त्यसपछि तपाईँ जब बाहिर हुनुहुन्छ, आउटडोर हुनुहुन्छ भने ब्राइटनेस बढाउनुहोस्, then तपाईँ इन्डोर हुनुहुन्छ भने ब्राइटनेस घटाउनुहोस्। That is the best thing. यसले तपाईँको ब्याट्री धेरै बचाउने काम गर्छ। त्यसै गरी हाम्रो दोस्रो टिप्स रहेको छ सोसल मिडिया एप्स। हामीले इन्स्टाग्राम, मेसेन्जर, फेसबुक एप्लिकेसनहरू युज गर्छौँ। यसले गर्दाखेरि तपाईँको ब्याट्री लिटरली ड्रेन भएर जान्छ। इनफ्याक्ट तपाईँले यसमा कुनै पनि एप्लिकेसनको लाइट भर्जन, इन्स्टाग्राम, फेसबुक, मेसेन्जरको लाइट भर्जन युज गर्नुहुन्छ भने यसमा तपाईँको ब्याट्री ड्रेन धेरै कम हुन्छ। यसमा तपाईँको फिचरहरू, यो लाइट भर्जनमा तपाईँको फिचरहरू पनि सेम नै हुन्छ, अलिक मात्र डिफ्रेन्ट हुन्छ, बट यसले तपाईँको ब्याट्री लाइफ धेरै राम्रो गर्छ। यसमा प्लस पोइन्ट के छ भन्दाखेरि तपाईँको नर्मल एप्लिकेसन 10 एमबीको छ भने तपाईँको लाइट भर्जन तपाईँको 2 एमबीको, 3 एमबीको हुन्छ। यसमा तपाईँको प्रत्येक फिचरहरू सेम नै हुन्छ, अलिकति मात्रै डिफ्रेन्ट हुन्छ, बट प्रोसेसिङ सेम हुन्छ, फिचरहरू सेम नै हुन्छ यसमा। त्यसै गरी हाम्रो तेस्रो टिप्स रहेको छ एप्स अपडेट। तपाईँहरूले आफ्नो मोबाइलमा पुरानो एप्लिकेसनहरू युज गरिरहनु भएको छ भने, I mean updated नभएको एप्लिकेसन युज गरिरहनु भएको छ भने त्यो एकदम गलत हो। यसले गर्दाखेरि तपाईँको ब्याट्री धेरै कन्ज्युम गरिरहेको हुन्छ। त्यो एप्लिकेसनले गर्दाखेरि तपाईँको ब्याट्रीहरूलाई धेरै ड्रेन गरिरहेको हुन्छ। सो that तपाईँहरूले एप्लिकेसन अपडेट गर्नुहोला। डेभलपरहरूले प्रत्येक एप्लिकेसन आफ्नो एप्लिकेसनलाई अप्टिमाइज गरिरहेको हुन्छ। त्यसकारण तपाईँले प्रत्येक एप्लिकेसनहरूलाई अपडेट गर्नुहोला। यसबाट तपाईँले नयाँ नयाँ फिचरहरू पनि पाउन सक्नुहुन्छ, प्लस तपाईँको ब्याट्री कन्ज्युमबाट हुनबाट जोगिन्छ। त्यसै गरी हाम्रो फोर्थ टिप्स रहेको छ डार्क कलर वालपेपर। जस्तै तपाईँहरूले लाइटनिङ वालपेपर युज गर्नुहुन्छ भने, कलरफुल वालपेपर युज गर्नुहुन्छ भने यसमा तपाईँको ब्याट्री धेरै कन्ज्युम हुन्छ, ब्याट्री धेरै ड्रेन हुन्छ। बट तपाईँहरूले डार्क कलर वालपेपर युज गर्नुहुन्छ भने, डार्क या ग्रे वालपेपर युज गर्नुहुन्छ भने यसले तपाईँको ब्याट्री कन्ज्युम हुनबाट धेरै जोगिन्छ, ब्याट्री तपाईँको ड्रेन धेरै कम हुन्छ। यसले तपाईँको ब्याट्री लाइफ धेरै राम्रो गर्छ, ब्याट्री जोगाउने काम गर्छ यो डार्क कलर वालपेपरले। सो that तपाईँहरूले ब्याट्री जोगाउन चाहनुहुन्छ भने डार्क कलर वालपेपर युज गर्नुहोला। यसले तपाईँको ब्याट्री कन्ज्युम हुनबाट धेरै जोगाउने काम गर्छ, ब्याट्री ड्रेन हुनबाट धेरै जोगाउने काम गर्छ यो डार्क कलर वालपेपरले। सो that यो वालपेपर तपाईँहरूले युज गर्नुहोला। त्यसै गरी हाम्रो फिफ्थ टिप्स रहेको छ भाइब्रेसन। जब तपाईँहरूले भाइब्रेसन अप्सनलाई इनेबल गर्नुभएको छ भने जब तपाईँहरू ट्याप गर्दाखेरि तपाईँले स्लाइड भाइब्रेसन आउँछ। यो स्लाइड भाइब्रेसनले गर्दाखेरि तपाईँको मोबाइलको ब्याट्री धेरै ड्रेन गरिरहेको हुन्छ। सो that तपाईँले यो अप्सनलाई डिसेबल गर्नुहोस्। त्यहाँदेखि डिसेबल गरेर तपाईँले युज गर्नुहुन्छ भने तपाईँले 7-8% तपाईँको ब्याट्री यसबाट जोगिन्छ। त्यसै गरी हाम्रो 6 नम्बरमा रहेको छ लाइभ वालपेपर। यसले तपाईँको धेरै नै ब्याट्री ड्रेन गरिरहेको हुन्छ। सो that तपाईँले यो लाइभ वालपेपर कहिले पनि युज नगर्नुहोला, यसबाट तपाईँको ब्याट्री धेरै नै सेभिङ हुन्छ। र त्यसै गरी तपाईँले स्क्रिनमा विजेटहरू राख्नु भएको छ भने विजेटहरू पनि तपाईँले रिमुभ गर्नुहोला, यसबाट तपाईँको ब्याट्री धेरै नै सेभिङ हुन्छ। सो या गाइस, तपाईँहरूलाई यो हाम्रो 6 टिप्स कस्तो लाग्यो, ब्याट्री सेभिङ टिप्स कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगसँगै राइट साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै नि भिडियो अपलोड गर्दाखेरि तपाईँलाई तुरन्त नोटिफिकेसन आओस्। So press the bell icon and be the first one to watch my future video. Thank you.